यो संस्थाले कावासोती नगरपालिकाको 6वटा वार्डमा सेवा दिइरहेको छ। 2, 3, 5, 6, 8 र 9 नम्बर वडामा यसले अहिले 9464 धाराबाट करिब यहाँ यो सदरमुकाम पनि भएको हुनाले र डिग्री कलेज पनि तीनवटा भएको हुनाले भाडामा बस्ने पनि गर्दाखेरिमा 60,000ले यो हाम्रो पानी प्रयोग गरेको हामीले तथ्याङ्क भेटेका छौँ। र हाम्रो यो संस्थामा अहिले सञ्चालित पानी प्रति सेकेन्ड 183 लिटर चाहिँ प्रति सेकेन्ड पानी आउँछ। र हाम्रो यसको क्षमता भनेको चाहिँ हामीले 10,000 घरधुरीलाई पुर्याउन सक्छौँ भन्ने हामीले लक्ष्य लिएका छौँ। र हामी आएको अहिले 25औँ महिना चलिरहेको छ। 25औँ महिनामा आइपुग्दाखेरिमा हामीले गरेका केही महत्त्वपूर्ण कामहरू यो संस्थामा एउटा धारो लिनको निम्ति अलिकति समय कुर्नुपर्ने थियो। हामीले पहिलो निर्णयबाट नै प्रक्रिया पुरा गरेर आउनुभयो भने हामीले आजको भोलि नै धारा दिने भनेर निर्णय गऱ्यौँ। आजसम्मको दिनमा आइपुग्दा कसैको पनि हामीले अप्ठ्यारो परेको महसुस भएको छैन र हामीले प्राविधिकहरूलाई उपस्थित गराएर जडान गरिएको छ। अब न्यूनतम 10,000 लिटरको हामी आउँदा 120 रुपियाँ थियो भने हामीले गत वर्ष 10 रुपियाँ घटाएर 100मा ल्यायौँ 10,000 लिटरको, र यो वर्ष 20 रुपियाँ घटाएर 100मा ल्याइयो। यो वर्ष चाहिँ हामीले फेरि 10 घटाएर 90 रुपियाँमा 10,000 लिटर पानी यो संस्थाले वितरण गरिरहेको छ। र 5,000सम्म हामीले निःशुल्क गरौँ कि भन्ने गरिरहेको थियौँ, तर अलिअलि धेरै थोरै भए पनि लिनुपर्छ भनेर 50 रुपियाँमा 5,000 लिटरलाई हामीले अहिले व्यवस्थापन गरिरहेछौँ। र यही सन्दर्भमा हामीले महसुल घटाउँदा संस्थालाई आर्थिक रूपमा ठुलो व्यवहार पर्छ कि के गर्ने होला भन्ने धेरै कोणबाट हेऱ्यौँ, तर खासै न्यूनतम महसुलबाट प्रभाव परेको हामीले पाएनौँ र हाम्रो आर्थिक अवस्था चाहिँ विगतमा भन्दा कमजोर छैन, बलियो नै छ। र यो संस्थाको जुन निर्वाचन मोडालिटी चाहिँ यो समावेशी नै छ र निर्वाचन हाम्रो अब नेक्स्ट इयर चाहिँ निर्वाचनको प्रक्रिया जान सक्छ। र 11 सदस्यीय कार्य समिति जसमा चाहिँ दलित महिला, जनजाति महिला र उपाध्यक्ष महिला भनेर 33% महिलालाई चाहिँ यसको विधानले चाहिँ आवास गराएको छ र 3 जना लेखा समिति संयोजकसहित एउटा महिला अनिवार्य भनेको छ। र यो संस्थामा अहिले आएर 27 जना कर्मचारीहरू हुनुहुन्छ र हामीले यो वर्ष विधान चेन्ज गर्दाखेरिमा केही कुराहरू हामीले कर्मचारीहरूसँग पनि रिस्क लिन पर्यो। खाइपाइएका सुविधाहरू कटौती गर्न थाले, अलिकति विगतमा लिएका सुविधाहरूलाई अप्ठ्यारो पार्न खोजे भन्ने हिसाबले हामीलाई आरोप पनि लाग्यो। र हामीले के देख्यौँ भने विगतमा यो संस्थाको जुन कर्मचारी नियमावली आर्थिक प्रशासनमा केही कुराहरू अलि हामीले भोलि दीर्घकालीन रूपमा चाहिँ पुरा गर्न नसक्ने रहेछ। त्यसलाई हामीले खास अध्ययन गऱ्यौँ र एउटा विधान संशोधन टोली वकिल साहबहरूलाई नै बनाएर छलफल गर्दा हाम्रो यो संस्थामा रहेका 4 जना 5 जना साथीहरू उपदानबाट निस्कनु भयो। त्यसमा 20 वर्षभन्दा माथि सेवा अवधि काम गरेकाहरूको हकमा चाहिँ 2 महिना बराबरको अन्तिम खाइपाएको सुविधा, जस्तै 23 वर्ष काम गर्नुभएकोले 46 महिना, अनि 10 महिना बराबर तपाईँको औषधि उपचार 20 भन्दा माथिलाई मात्रै छ, 20 भन्दा तललाई छैन। अनि त्यसपछि उहाँहरूको घर बिदा र बिरामी बिदा बचत गर्दा 13-14 महिना गर्दा लगभग 70-80 महिना चाहिँ उहाँहरूले लिएर जाने। र अहिलेकै अवस्थामा चाहिँ हामीले भएका कर्मचारीहरू सबै रिटायर हुनु खोज्नुभयो, अवकाश लिनुभयो भने संस्थामा भएको त्यो जति अहिले 9 करोड 10 करोड जति भनिन्छ फिक्समा भएको त्यो पैसाले पनि नपुग्ने अवस्था चाहिँ रह्यो। र हामीले चाहिँ यो चाहिँ संशोधन गर्नुपर्छ भनेर अहिले अब 17 वर्ष जानुभएको एउटा तिवारी सर हुनुहुन्छ, अब नत्र भने अरू सबै 11-12 वर्ष काम गरेको भएको हुनाले हामीले विधान संशोधन अलि रिस्क पूर्ण ढङ्गबाटै दलीय सहमति पनि गरेर होइन छलफल गरेर हामीले विधानमा चाहिँ संशोधन गरेका छौँ र त्यो विधानलाई अहिले हामी कार्यान्वयन गर्न गइरहेछौँ। र अहिले त्यो विधानअनुसार हाम्रो 4 जना कर्मचारीहरू आवश्यक भएको हुनाले अस्तिको कार्य समितिको बैठकले विधानमा चाहिँ के व्यवस्था छ भने अध्यक्ष कर्मचारी छनौटको संयोजक अनि कार्य समितिबाट एकजना भनेर हामीले त्यसमा कोषाध्यक्ष राखेका छौँ र साधारण सभाको पार्षदहरू 260 जना मध्येबाट भनेर शालिग्राम ढकाल उहाँ चाहिँ अलि होइन कर्मचारी छनौटमा भनेर पार्षदहरूबाट उहाँ अनि नगरपालिकाको प्रतिनिधि र खानेपानी डिभिजनको प्रतिनिधि गरेर 5 जनाको पदपूर्ति समिति बनाएको छ। त्यो समितिले अब यो 4 जना एउटा इन्जिनियरको दरबन्दी खाली गरेको छ, त्यसको लागि खुला हुन्छ। अर्को चाहिँ यो पानी ल्याब परीक्षण, पानी परीक्षणको ल्याब टेक्निसियनको विज्ञापन हुन्छ। त्यो पनि 12सम्म साइन्स पढेको भन्ने हुन्छ, इन्जिनियर त्यो हुन्छ भने एउटा सेक्युरिटी गार्ड र एउटा प्लम्बर भनेर अहिले 4वटा चाहिँ हामीले दरबन्दी भर्खरै क्रिएट गरेका छौँ। र यसले अहिले सङ्घीय सरकारबाट यो संस्थाले 17 करोडको काम चाहिँ गरिरहेछ। अहिले हामीलाई हस्तान्तरण नभएको यो 17 करोडमध्ये 3टा कार्यक्रमहरू चलिरहेछ। एउटा ट्रिटमेन्टको कार्यक्रम छ, एउटा स्काडाको छ भने अर्को चाहिँ यो 3 र 9 मा चलेको इन्हान्समेन्टको कार्यक्रम, जम्मा 17 करोड 18 लाखको कार्यक्रम चाहिँ अहिले चलिरहेछ यो सङ्घको। यसै गरी प्रदेशको हाम्रो चाहिँ 2 करोड 80 लाखको प्रदेशको कार्यक्रम चलिरहेछ। त्यो चाहिँ लुम्बिनी कलेजमा चलिरहेको 2 करोड 42 लाखको ओभरहेड ट्याङ्की हो, फाइनल भएको छैन। र अर्को 5 नम्बर वार्डको खयरघारीमा चलेको त्यहाँ हामीले बनाएको बोरिङ र उसको प्लानिङमा चाहिँ 40 लाख रुपियाँ प्रदेश सरकारले हालेको छ। यसरी चाहिँ गइरहेछ भने स्थानीय तहको चाहिँ अहिले हाम्रो संस्थामा कुनै लगानी अहिले चाहिँ यो वर्ष भएको छैन। र विगतमा हामीले एउटा दुईवटा नयाँ कार्यक्रम चाहिँ गर्न खोजियो, त्यसले समाजमा राम्रै प्रभाव पार्छ भनेर हामीले चाहिँ हाम्रो सेवा क्षेत्रभित्र रहेका 10वटा विद्यालयलाई हामीले 1-1 लाखको अक्षय कोष हैन छात्रवृत्ति जो चाहिँ सरसफाइसँग जोडिएको हुन्छ विद्यालयमा त्यसलाई दिने भनेर 10वटा स्कुलमा दियौँ। यो वर्षको हामीले अहिलेसम्म के गर्ने भनेर डिसिजन गरेका छैनौँ। यो वर्ष पनि 10 लाख छुट्याएको छ। र एकवटा एक कार्यक्रम पनि हामीले यो सेवामूलक भन्दा पनि सेवामूलक नाफामूलक भन्दा पनि सेवामूलक भएको हुनाले यसले पनि अलिकति सामाजिक रूपमा केही काम गर्नुपर्छ भनेर केही रकमहरू हामीले एकवटा एक कार्यक्रम अन्तर्गत पनि गत वर्षबाट सुरु गरेका छौँ र गत वर्ष राम्रै भएको हुनाले यो वर्षलाई पनि हामीले निरन्तरता दिएको यहाँहरूले थाहा पाउनु भएको छ। र अब कार्यक्रम दिने क्रममा चाहिँ 6वटै वार्डमा चाहिँ अब साथीहरूले वडा प्रतिनिधिहरूले लिएर आउनु भएको छ। र अब यो हाम्रो अहिले मैले अलिकति विगतलाई के कोट्याउन चाहेँ भने अलिकति विगतको इतिहास हेऱ्यो भने यो संस्थामा भीम कँडेल सर अध्यक्ष भएर आउँदा म सचिव थिएँ। त्यतिखेर विष्णु भूषालले छोडिरहँदा उहाँले ब्याङ्कमा मौजात 5 करोड 96 लाख 80 हजार छोड्नु भएको थियो भने उहाँले त्यतिखेर यो संस्थाको थाप्लोमा ऋण चाहिँ 4 करोड 20 लाख थियो त्यतिखेर हैन। बचत चाहिँ 5 करोड 96 थियो भने 4 करोड 20 लाख रुपियाँ ऋण थियो। र भीम सर आइसकेपछि भीम सरको कार्यकाल भीम सरले हामीलाई हस्तान्तरण गर्दा 2 करोड 57 लाख रुपियाँ ऋण थियो हैन, 9 करोड 42 लाख रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स थियो हैन। र अहिले हामीसँग आउँदाखेरिमा हामीसँग अहिले हामीले
हालको अवस्था।
हालको अवस्थामा अहिले 10 करोड चाहिँ हाम्रो फिक्स्ड डिपोजिटमा छ हैन। र हामीले यो बिचमा ऋण चाहिँ हामीले 1.5 करोड ऋण पनि यो ब्याज नआउने भएको हुनाले चुक्ता गरिदियौँ। र यो बिचमा चाहिँ हाम्रो उपदानमा मात्रै 1 करोड 22 लाख रुपियाँ हाम्रो उपदानमा गयो। जस्तै बाबुरामजी, गम्भीरराम, बालकृष्ण हैन, ठाकुर सोमनाथ गरेर नारायण है गरेर 1 करोड 22 लाख रुपियाँ चाहिँ उपदानमा गयो। यसरी चाहिँ अहिले संस्थामा चाहिँ हाम्रो फिक्स भनेको 10 करोड छ, अरू आम्दानी भनेको ब्याजहरूको हिसाब गर्नु तपाईँमाथि हुन्छ है। अनि यो अवस्था चाहिँ आर्थिक पाटोमा छ। र हाम्रो संस्थालाई एडिबी एसियाली विकास ब्याङ्क यो खानेपानी विभाग अन्तर्गत मन्त्रालयले गरे हुन्छ र यो विशेष गरेर एसियाली विकास ब्याङ्कले हाम्रो संस्था छनौट गरेर नेपालभरिबाट छनौट गरेर यसको विधि प्रविधिहरू हैन, अब विशेष गरेर स्काडा हैन, अनि पानी चुहावट त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा फिलिपिन्सको सिबु भन्ने सहर रहेछ, त्यो उपमहानगरपालिका भन्दो रहेछ, त्यहाँको त्यो टोली र हाम्रो कावासोती खानेपानीको बिचमा चाहिँ एउटा एडिबीले समन्वय गरिदियो। र त्यो गरेपछि उहाँबाट चाहिँ यहाँ 7 जनाको टोली अवलोकनमा आउनुभयो। 10 दिनसम्म हामी यहीँ बसेर हामीले छलफल गऱ्यौँ, उहाँहरूले हाम्रो सबै हेरेर जानुभयो। र त्यसपछि हाम्रो साधारण सभाको दिन पनि परेको हुनाले उहाँलाई हामीले शुभकामना दिन पनि दिएका थियौँ। हाम्रो 260 जना उपभोक्ता पार्षदहरूको बिचमा उहाँहरू बोल्नु भएको थियो। र त्यसपछि अहिले फेरि उहाँहरूले फेरि एडिबीले अब हाम्रो यहाँबाट प्रतिनिधिमूलक रूपले फेरि उहाँ बोलाएको छ हैन। यो हिसाबले हामीले अब सबै समितिलाई लान त सक्दो रहेछ सरकारले पनि हैन। अब विशेष गरेर छनौट गर्ने प्रक्रियामा चाहिँ अब सेलेक्ट भन्यो हामीलाई अब उनीहरूको मोडल के हुँदो रहेछ भने समितिभन्दा पनि समिति त अस्थायी हुन्छ हैन, कर्मचारी अलि बढी यहाँ भएको प्राविधिकहरू नै बढी जोड दिएको हुनु, कर्मचारीमा जोड दिने हुनाले अब उनीहरू आउँदाखेरि पनि समितिबाट त एउटा चेयरम्यान मात्रै आएको थियो हैन, अरू चाहिँ उनीहरूको प्रशासनिक हिसाबले आएको थिए होइन। तर हाम्रो चाहिँ अब विशेष गरेर हामीले रिक्वेस्ट पनि गऱ्यौँ, त्यो हिसाबले हामीलाई अहिले 4जनालाई अब उनीहरूले हामीलाई चाहिँ बोलाएर हामीले पासपोर्ट पठायौँ। पासपोर्ट पठाएर हाम्रो भिसा चाहिँ लाएर आएको छ र हाम्रो 7 तारिकमा हामी जाने, भोलि जाने हो हैन। 10 तारिकदेखि 15 तारिकसम्म चाहिँ उनीहरूको क्लोज क्याम्पमा बस्नुपर्छ, हेर्नुपर्छ, अनि त्यसपछि फेरि 18 तारिकमा हामी फर्किने हो। यो हिसाबले एउटा चाहिँ हाम्रो एडिबीले गर्ने यो शिविर फिलिपिन्स जाने एउटा शिविर हुनुहुन्छ।
को को जाने रहेछ?
यसमा चाहिँ अध्यक्ष म भएँ, अब सचिव हुनुहुन्छ, अनि लेखा संयोजक दिपेन्द्र हुनुहुन्छ, अनि व्यवस्थापक हाम्रो तिवारी सर, 4जनाको छ। यसलाई चाहिँ अलिकति हामीले समावेशी गराउन, अब महिलाहरूको प्रतिनिधित्व गराउन हामीले सकिएन, किनभने विशेष गरेर अब त्यस्तै त्यस्तै परिस्थिति रह्यो होइन, र कोटा पनि भयो, अलिअलि केही कुराहरू रहे।
भ्रष्टाचार संस्था कि भनेर
अनि अर्को विषय भनेको यो के हो भने पहिला उनीहरूलाई ल्याउँदा पनि सबै एसियाली विकास ब्याङ्कले गर्ने रहेछ होइन, अब अहिले हामीलाई लाँदा पनि उनीहरूले खर्च गर्छ, अब बिचमा चाहिँ फेरि उनीहरू आउनु पऱ्यो भने आफ्नो खर्चहरू यहाँ आउँछ होइन, त्यसपछि हामी जानु पऱ्यो भने फेरि हाम्रो खर्चले हाम्रो जतिजना गयो भने पाइन्छ। त अनि लास्टमा समापनमा फेरि कि उनीहरू आउँछ कि हामी आउँछ, यो एक वर्ष प्रोग्राम भन्ने छ, सेड्युल सहित दिइरहेछ होइन, त्यो छ। अनि यही बिचमा अर्को चाहिँ फेरि मैले यहाँहरूलाई एउटा जानकारी गराउनु पर्ने छ। यो कावासोती खानेपानीको हकमा 81/9/29 गतेको पत्र छ यो खानेपानी मन्त्रालयको। यसमा चाहिँ श्री कावासोती खानेपानी तथा उपभोक्ता तथा सरसफाई समिति विषय आयोजना छनौट सम्बन्धमा प्रस्तुत विषयमा मिति 81/9/28 गते नेपाल सरकार सचिव स्तरीय निर्णयअनुसार खानेपानी तथा सरसफाई आयोजनाहरूको मुख्य कार्य सम्पादन सूचक KPI तथा नियमन सम्बन्धी अन्य विषय अनुसार सेवाको प्रभावकारिताको अध्ययन गर्न त्यो खानेपानी उपभोक्ता तथा सरसफाई समिति छनौट भएको विवरण जानकारी गरिन्छ भनेर फेरि अर्को पनि नेपाल सरकारले चाहिँ हाम्रो छनौट गराएको छ। अब यसको लागि पनि फेरि विज्ञहरू आउँछ, त्यो हिसाबले चाहिँ गर्छ। अब यो हाम्रो खानेपानी विगतमा 2 वर्षसम्म नेपाल सरकारबाट सम्मानित भएको संस्था पनि हो। त्यो भएर यो खानेपानीको सन्दर्भमा हामी यो नयाँ समिति हामी अब करिब 25 महिना अगाडि आएदेखि नै हामी निरन्तर यो संस्थालाई कसरी जनतालाई शुद्ध पानी र सर्वसुलभ ढङ्गबाट खुवाउन सकिन्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएर लागिरहेका छौँ र हामी सकेसम्म हामी अझै पनि यो महसुल घटाउन सकिन्छ कि होइन, अलिकति धेरै ठाउँमा गएर हेरियो भने सबै ठाउँमा चाहिँ स्थानीय तहले सहयोग गरेको पाइन्छ। तर हाम्रो कावासोतीमा चाहिँ अब विगतमा अब बाहिर गएर हेऱ्यो भने खानेपानीकै अध्यक्षबाट मेयर हुनुभएको हुनुहुन्छ, तपाईँहरूलाई त ठुलो राहत भयो होला भन्नुहुन्छ। तर चाहिँ यहाँ चाहिँ के छ भने हामीले अहिलेसम्म दुईवटा वार्डको चाहिँ अनुदान आउँछ होइन, 8 नम्बरको र 9 नम्बरमा चाहिँ त्यो विपन्न धारा भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ। तर अरू वार्डबाट अथवा नगरबाट चाहिँ आउने चाहिँ केही पनि आएको छैन, उहाँहरूले यही मात्रै पैसा छ भन्ने चाहिँ देख्नुहुन्छ होइन, यो अवस्था हो। अब अहिले कता कता सुनिरहेछौँ बोर्ड गठन गर्दैछु होइन, खानेपानीको अध्यक्ष स्वयं मेयरै हुने हिसाबले बनाउँदैछु भन्नुभयो। मैले गएर पनि बारम्बार भनिरहेको छु, तपाईँले गठन गर्ने बोर्ड होइन, हामी जुन सरोकारवाला निकाय हो, यो कावासोती नगरपालिकामा 13वटा उपभोक्ता संस्था छ, 13वटै उपभोक्ता संस्थाको पदाधिकारीले बोलाएर छलफल गरौँ न त, कस्तो बोर्ड बनाउने हो, सबैलाई हेरौँ भन्ने हिसाबमा उहाँले आजसम्म 2.5 वर्ष हुन लाग्यो, एकचोटि पनि कुनै पनि उपभोक्ता संस्थालाई बोलाउनु भएन। अब बोर्ड गठन गरेर मात्रै त हुँदैन होला, सञ्चालन गर्ने हो, हाम्रो अभिभावक त नगरपालिका नै हो। यो हिसाबमा चाहिँ हामी अहिले सङ्घर्षशीलै छौँ र सामान्य कुरा सिफारिस लिन पनि हामीले पाउँदैनौँ। अहिले नेपाल सरकारले अनुदान होस् अथवा सहलगानी होस्, जेसुकै कुरा पनि नगरपालिकाको सिफारिस माग्छ होइन। त्यो हिसाबमा चाहिँ हामीले सिफारिस चाहिँ लिन पनि हामी सङ्घर्ष गर्नुपर्ने होइन, दिन्न भन्ने हिसाबको कुराहरू चाहिँ कहिलेकाहीँ आउने, तर लास्टमा धेरै प्रयत्न गरेर होइन त्यो हामीले चाहिँ लिनुपर्ने बाध्यता छ। यो कुराहरू छ भने अब संस्थाले 80 सालसम्म प्यान नम्बर ल्याएको थिएन, 57 सालमा स्थापना भए पनि 80 सालसम्म हामी आउँदासम्म चाहिँ प्यान नम्बर नलिएको हुनाले यसमा ठुलो रकम चाहिँ माग भएको थियो सरकारले होइन। हामीले सेवामूलक भएको हुनाले हामी तिर्दैनौँ भन्ने हिसाबले नै रोकियो र लास्टमा हामीले निःशुल्क नै प्यान नम्बर ल्याएको छौँ। र प्यान नम्बर लियो। अब अहिले चाहिँ सामान्य एउटा दुईवटा कर्मचारीहरूको विगतको पनि होइन ट्याक्सको बारेमा सबै उनीहरूको पर्सनल प्यान हुन्छ, त्यो मागेर दुःख दिने काम त अलिअलि गर्छ नै, तैपनि हामी त्यो ल्याएको छौँ भने जग्गाको पूर्जा लिन हामीले सकेका छैनौँ।
हैन। यो जहाँ हामी बसिरहेको छौँ हाम्रो करिब 6 कट्ठा जग्गा छ। नगरपालिका, विद्युत र खानेपानी, कलेज यो एरियाको एउटै प्रकृतिको पूर्जा लिने हो, ग्रामीण आवास कम्पनीले दिनुपर्छ। त्यसको लागि चाहिँ अब हामी प्रयासरत छौँ र नगरपालिकाले सिफारिस गर्यो भने हामीले पूर्जा लिने कुरामा चाहिँ हामी अगाडि बढ्न पर्नेछ, बढ्छौँ नै। र यिनै कुराहरू मैले यहाँहरूको बिचमा राख्दै अनि हामी अब भीमजीको पालामा हामी अलिकति सरकारसँग टेक्यौँ, होइन। भीम सरको पालामा त सरकार कहाँ थियो थाहै थिएन, होइन, किनभने अरू आयोजनाहरू चाहिँ सरकारसँग गए, जस्तै डन्डाको अघिल्ली खानेपानी, फरीदनगर खानेपानी। विष्णु सर चाहिँ कहाँ जानुभयो? सिधै लोनमा जानुभयो, नगर विकासमा जानुभयो, होइन। त्यो कारणले गर्दा सरकारसँग यो संस्थाको पहुँच चाहिँ हुँदै भएन, होइन। र अहिले त्यतिखेरको जिल्लाको डिभिजनको कार्यालय प्रमुख जो जो बस्नुभयो तत्कालीन नवलपरासीमा, कसैको पनि विष्णु सरसँग राम्रो भएन। र त्यो कारणले ती मान्छेहरू नै आज बोर्डमा, होइन, तपाईँको योजना महाशाखामादेखि लिएर, होइन, जिएमहरू बनेर बसेको परिस्थिति छ। त्यो कारणले चाहिँ हामीलाई केही न केही काहीँ न केही अप्ठ्यारो पर्यो। त्यो हिसाबले लोनमा गएकोलाई ट्याक्कै छोडेर यता सरकारसँग माग्दाखेरिमा हामी एकदम नयाँ फ्रेस भइएको कारणले हामीले चाहिँ सङ्घमा चाहिँ भीमजी आएपछि मात्रै हाम्रो बल्ल बामे सर्ने काम भएर हामीले अहिले मैले भनेको 18-19 करोडको काम त्यसपछि सुरुवात भएको। र कतिपय शीर्षकमा के भन्छ, सहलगानी भन्ने हुन्छ। सहलगानीमा चाहिँ पहिला 70% अनुदान, 30% चाहिँ होइन हामीले हाल्नुपर्ने, 30मा पनि 25% ऋण लिने, 5% संस्थाले हाल्ने हिसाबले पहिला कामहरू भएको हो। र अहिले पनि हामीले सहलगानीमा चाहिँ अब अहिले पूर्वाधारको कारणले धेरै पाइपहरू चाहिँ बिचमा परेको, दायाँ बायाँ परेको, अब जनप्रतिनिधिले पनि नटेर्ने, होइन, पानीलाई त समस्या नमानिदिने कि त्यो हिसाबले चाहिँ अब यसलाई बृहत रूपमा प्लानिङ गरेर जानुपर्छ भनेर हामीले पहिला एउटा प्लानिङ अनुसार प्रोग्राम अनुसार 3 र 9 को भन्ने त अझै पनि काम बाँकी छ, अझै 2 महिना बाँकी छ, अझै उहाँहरूकै टोलतिर पनि भएको छैन, होइन, अदालतले गरेकै छैन। अरू बाँकी रहेको 4वटा वार्डलाई चाहिँ अब त्यो सहलगानी मार्फत होइन हामीले चाहिँ अब प्रस्ताव पेस गर्ने भनेर गर्छ। अस्ति 32 करोड कति चाहिँ हाम्रो म त पुगिनु गएन, सचिव र विष्णु दाइ जानुभएको थियो विभागमा, गएर त्यहाँ प्रेजेन्टेसन गरेर आउनु भएको छ। 32 करोडको प्रपोजल हामीले हालेका छौँ। पहिला के थियो भने सिधै अब अर्थमन्त्रीसँग गएर स्रोत सुनिश्चितता गऱ्यो भने हुन्थ्यो। अहिले फेरि यो खानेपानी मन्त्रालयले के गरिदियो भने 15 करोडसम्म नगरपालिका स्थानीय तह, 50 करोडसम्म प्रदेश, त्योभन्दा माथिको मात्रै यहाँ सङ्घमा आऊ भनेर चाहिँ नीति बनाइदियो। अब त कता जाने भन्ने कुरो, प्रदेशमा गयो पैसा आउँदैन, काम पनि हुँदैन। अब यो हामी त्यो हिसाबले अब आइसकेपछि बल्ल त्यसलाई फलोअप गर्ने भन्ने छ। र यो ऋण चाहिँ हामीले अहिले चाहिँ पहिला मै सचिव हुँदा पनि 12%सम्म हामीले फिक्समा राख्थ्यौँ, होइन। अहिले त 3%मा पनि ब्याङ्कले राख्दिन्न, होइन। अनि आफ्नो नगर विकासलाई चाहिँ 5%को दरले तिरिरहनु पर्ने, अनि हामीले चाहिँ आफ्नो पैसा 3% राख्ने, यो घाटा हुन्छ भनेर हामीले सञ्चालक समितिको बैठकबाट चाहिँ यो ऋण चाहिँ तिरौँ भनेर हामीले 1.5 करोड चाहिँ तिरेको धेरै भएको छैन, घटाइयो। अब हामीसँग त्यो यताउता रिलेसनको हिसाबले मात्रै 40 लाख कति चाहिँ राखेका छौँ। अब यो सहलगानीको हिसाबले अहिले 3 र 9कोमा पनि हाम्रो लोन चाहिँ ल्याउनलाई हामी डकुमेन्ट सबै रेडी छ, तर अहिले चाहिँ एकछिन है, त्यही तयारी गर्नु। अनि त्यसपछि त्यो चाहिँ हामीले अहिले आफ्नै संस्थाबाट पैसा लगानी गरेका छौँ। मैले अब तपाईँहरूलाई भन्नै पर्छ, 10 करोड किन भइरहेछ भने उता उपदानको पैसा गइरहेछ, यताको कामको पनि त्यो 30% हामीले नै हालिरहेछौँ कि, होइन। गऱ्यो। अहिले स्वास्थ्य खानेपानी मन्त्रीले चाहिँ 30लाई चाहिँ 15मा झारिदिनु भयो, होइन। 70% अनुदानलाई चाहिँ अब 85% अनुदानमा गयो, 15% मात्रै अब लोनमा गइरहेछ। अब यो हिसाबले अब लोन दिनुपर्छ कि भन्ने हिसाबको कुराहरू छ। अब अहिले चाहिँ हामीसँग लोन चाहिँ त्यो 40 लाख रुपियाँ बाँकी छ, त्यो हामीले रिलेसनको लागि राखेको। र रमेशजीले मर्चको कुरा एकदम सान्दर्भिक उठाउनु भएको हो। यो मर्च गर्ने मेरो उद्घोष पनि हो। मैले त्यतिखेर चुनावमा प्रचारको क्रममा पनि भने हो, कोलुवामा श्रीधरजीले सहकारी खोल्नुभयो, होइन। सहकारी यहाँ बनायो भने अन्तिममा सहकारीबाट चाहिँ त्यो नाफाबाट चाहिँ मासिक महसुल छुट गराउन सकिन्छ भन्ने टार्गेट पनि लिएको। तर यो खानेपानीको विधान र सहकारीको विधान चाहिँ फरक पर्दो रहेछ, होइन। खानेपानीमा चाहिँ एका घरको भए पनि पुरै प्रक्रियामा नामसारी हुनुपर्ने, होइन। सहकारी भनेपछि त बाउको नामको सहकारी हो भने छोराहरू जो हकदारी लाउँछ सबैको पाउने, त्यो हिसाबले मिल्दै मिल्दो रहेनछ, होइन। एउटै घरको मान्छेहरू पनि दाजुभाइ छुट्यो भने दुईवटा धारा हुने भयो। त्यो हिसाबले गर्दा यो मोडल मिल्दैन भन्ने। तर श्रीधरजीले त जबरजस्ती चलाएरै छोड्नु भएको छ। यो हिसाबले हामीले कतिपयले माइक्रो फाइनेन्स पनि चलाएको छन्, पर्सा खानेपानीले माइक्रो फाइनेन्स चलाएको छ, होइन, उता झापातिर पनि चलाएको छन्। तर चाहिँ त्यो के भने त्यो लङ लास्टिङ हुँदो रहेनछ कि, समस्या त्यहाँनिर हुँदो रहेछ।
र मर्ज गर्ने सन्दर्भमा प्रदेशबाट चाहिँ दुईटै वार्डमा बजेट पर्यो हैन। हामी आइसकेपछि प्रदेशले चाहिँ त्यहाँ ओभरहेड ट्याङ्की र पाइपलाइन ठेक्का हालिदिएपछि उहाँहरू चाहिँ अब दीपक लम्साल र त्यहाँको अध्यक्ष बराबरै हुनु पर्यो नि त हैन। त्यो भएपछि हामीले किन छोड्ने भन्ने हिसाबले हो। हामीले त मगरकोटमा हामी पुसमा निर्वाचित भएर आएको थियौँ, चैतमा पानी खुवाउँछौँ भनेको थियौँ त्यसैको 2 महिना। तर चाहिँ के भने त्यहाँ अलिकति विवाद भयो, सक्नु भएन। नसकेपछि अब हाम्रो साथीहरूले पनि किन जाने भन्ने भयो हैन। अब 7 र 10 को सन्दर्भमा चाहिँ अब नगरपालिकाले नै जस्तै रत्ननगर खानेपानीलाई सौरा खानेपानीको त्यो समितिलाई पनि थाहा थिएन, सिधै नगरपालिकाले नै हैन ल रत्ननगर खानेपानीले पर्सा खानेपानी सञ्चालन गर्ने भने चिठी दियो, त्यहाँ कसैले उता समिति उता उपभोक्ता केही पनि हुँदैन कि। जस्तै हाम्रो कावासोती खानेपानी हैन अगेलले चलाउने भनेर नगरपालिकाले तोकिदिए पनि मिल्छ कि, अधिकार त्यो थियो, त्यो ढङ्गको छ। यो हिसाबले त अलिकति बहस छलफल त स्थानीय तहले नै गर्नुपर्छ। अब मर्चमा चाहिँ हामी चाहिँ त्यतिखेर एकलाई पनि टार्गेट गरेका थियौँ हैन। अब सबै संस्थाहरू अगाडि गएको हुनाले अब यो चाहिँ मर्ज गर्न हामीले सकेका छैनौँ, प्रयत्नशील छौँ। साथीहरू सबैले आएर अभिभावकत्व ग्रहण गर्नुहोस् भनेर भन्नुहुन्छ, तर यथार्थमा के हुन्छ भने काम गर्ने कुरामा चाहिँ उहाँहरू पनि आशै आसमा हुनुहुन्छ कि। अब कतिपय योजनामा चाहिँ अब बोरिङबाट 150को पाइप गएको छ, अनि सप्लाईमा उहाँहरूले 200को पाइप हालिदिनु भएको छ, अनि कसरी पानी सप्लाई हुन्छ? पानी सप्लाई हुने समस्या पनि छ कि उहाँहरूको। त्यो भएर अलिकति प्राविधिकको कुराहरू छ। अब हामीकोमा चाहिँ विभिन्न फाँटको कर्मचारीहरू हुनुहुन्छ। कतिपय हामीसँग भएको उपभोक्ता अब यही नगरपालिकाभित्र एउटैले मिटर रिडिङ गर्नुहुन्छ, एउटैले प्लम्बर काम गर्नुहुन्छ, एउटैले क्यास काम गर्नुहुन्छ, जे गरे पनि एउटा कर्मचारीले गर्नुहुन्छ कि, त्यस्ता संस्थाहरू पनि छन् हैन। त्यो भएर समयअनुसारको कुराहरू हो। यसलाई चाहिँ हिजोको अग्रजहरूले जसरी स्थापित गर्नुभएको छ त्यसलाई हामीले चाहिँ कहीँ पनि आँच नआउने ढङ्गबाट गरौँ भन्ने अभिप्रायले हामी प्रयासरत छौँ है। मर्जको लागि हाम्रो यो नीतिमा पनि छ हैन, तर हामी सफल भएको छैनौँ।